भुन्टी र भूपेन्द्रको पवित्र जोडीमाथि धेरै मान्छेहरूको आँखा लाग्यो। कहिले माइती गाउँबाट भुन्टीलाई नराम्रो भयो त कहिले आफ्नै घरबाट, कहिले भूपेन्द्रकी आमाले र बहिनी मिलेर भुन्टीलाई धेरै यातना दिए त कहिले गाउँलेहरूले। तर पनि भुन्टीले भने डटेर लडिरहेकी छिन्। आफ्नो श्रीमानको माया पाएपछि अरू के नै चाहियो र भुन्टीलाई। तर पनि भुन्टीले भने सबैलाई समेटेर सम्हालेर लाने कोसिस गरिरहेकी हुन्छिन् र परिवारमा कहिल्यै झगडा नहोस् र राम्रो परिवार बनोस् भन्ने हुन्छ भुन्टीको सोच। तर राम्रो सोचको कदर कहाँ हुन्छ र? त्यही भएर होला सायद भुन्टीलाई जताततै बाधै बाधा, अर्चनै अर्चन आइरहेको छ। आफ्नो श्रीमानसँग लुट्टु पुटु परेर भिडियो बनाएको देखेपछि भुन्टीले त के, जो कसै महिलाहरूले यही नै गर्छन्, अर्थात् छोरी मान्छेहरूले यही गर्छन्, किनकि आफ्नो श्रीमानको लागि आफ्नो माइती घर र सारा संसार छोडेर त्यो घरमा पुगेकी हुन्छन् र उसैको भरोसा उसैको लागि भनेर जिरहेकी भुन्टीमाथि त्यस्तो दृश्य देखाउने ती साली भनाउँदाहरूलाई भुन्टीले छोड्नु हुँदैन थियो। तर ती कुरा एउटा महिला भएर अर्को महिलाको नबुझेर आएर भुन्टीको टाउको फुटाउँछु भन्दै झगडा गर्नु ती महिला कतिसम्मकी हुन्। भुन्टीलाई असर पर्यो, मार्का पर्यो, भुन्टीलाई पिर पर्यो भन्ने कुरा कसरी नबुझे कि मेरी छोरीले अर्काको श्रीमानमाथि यस्तो गर्दा छोरीलाई सम्झाउनु पर्ने ठाउँमा भुन्टीकै टाउको फुटाउँछु भन्दै भुन्टीमाथि आइलाग्नु जायज पक्कै पनि थिएन। तर पनि भुन्टीले सही नै रहेकी थिइन्। हुँदा हुँदा भुन्टीमाथि नै दाउरा बोकेर भुन्टीको टाउको फुटाउँछु भन्दै प्रहार गर्नु कतिसम्म जायज थियो। हुन पनि मान्छेको मन कस्तो रहँदो रहेछ। र उता भूपेन्द्र पनि आफ्नो घरमा सारा सामानहरू प्याक गर्दै थिए, आफ्नो मात्र नभएर आफ्नी श्रीमती भुन्टीको पनि। र ती कुरा सारा भूपेन्द्रका बाले देखिरहेका हुन्छन्। र भूपेन्द्रकी आमा भने गार्डनमा आएर निराश भएर बसिरहेकी हुन्छन् र छोरीले देखाएका ती दृश्यहरू र फोनमा बोलेका कुराहरू र भुन्टीकी नन्द स्कुलसम्म नगएको कुराहरू, बाहिर काम छ भन्दै ढाँट्दै बार बार बाहिर निस्केका कुराहरू सम्झिन थाल्छिन्। हुन त भुन्टीले पहिला नै सजेसन दिइसकेकी थिइन्, तपाईँकी छोरीलाई कन्ट्रोलमा राख्नुहोस्, नत्र भोलि मैले त तपाईँलाई भलो चिताउने मान्छे हुँ, भोलि समाजमा तपाईँकी छोरीकै कारण बेइज्जत हुनु पर्ला भनेर भुन्टीले पहिला नै भनेकी थिइन्। तर ती कुराहरूलाई सिरियसली नलिएर छोरी मेरी छोरी हो, पढेलेखेकी छे, सबै कुरा थाहा पाउने ज्ञानी छे भन्दै आफ्नी छोरीलाई उकासिरहेकी थिइन्। तर छोरीले भने अब बेहोरा देखाउन सुरु गरिसकेकी छिन्। अर्थात् एउटा बोयफ्रेन्डले नपुगेर उसलाई धोका दिएर अर्कोसँग होटल होटलमा रातसम्म बिताउन भ्याइसकिन्। यो कुरा सुनेपछि भूपेन्द्रको परिवारलाई कस्तो बित्ला, अर्थात् कस्तो होला। अहिले फोनमा बोलेको देख्दै भूपेन्द्रकी आमालाई त्यस्तो धेरै पीडा हुन थालेको छ भने अब होटलमा बसेको र भोलि केही तलमाथि भएको थाहा पाउँदा ती भूपेन्द्रकी आमाको कस्तो मन होला। अर्काकी छोरीलाई हेपे जस्तो आफ्नी छोरीलाई पनि हेप्छिन् होला त? पक्का पनि त्यो भने गर्ने छैनन्, किनकि उसको सोच भनेको आफ्ना आफ्ना हुन् र पराई घरबाट आएका आफ्ना बनाउन नसक्ने भुन्टीकी सासूको नियत छ। र भुन्टीका ससुराले सारा कुरा बताउँछन्, अब भूपेन्द्रले पनि हामीलाई छोडेर जाँदैछ, यो सब तेरै कारण भएको हो भन्दै भनेपछि अब भूपेन्द्रसँग गएर माफी माग, नत्र छोरालाई माफी मागिनस् भने बुहारीसम्म पनि लिएर सहर जानका लागि सारा सामानहरू प्याकिङ गर्दैछ भनेपछि भूपेन्द्रकी आमालाई पनि थोरै टेन्सन हुन थाल्छ र त्यहाँबाट जुरुक्क उठेर गएर भूपेन्द्र भए ठाउँसम्म पुग्छिन् र पुग्दा आफ्नो ब्यागमा भट्टाभट भुन्टी र आफ्नो सामानहरू उसका सामानहरू प्याक गरेको देख्छिन् र भूपेन्द्रलाई सोध्छिन्, होइन छोरा के गरिरहेको छस् भनेपछि बोल्दैनन् भूपेन्द्र। र भुन्टीको सामानहरू अर्थात् कपडा किन प्याक गरेको भनेपछि तपाईँले मेरी श्रीमतीलाई धेरै माया गर्नुभयो, त्यो माया मैले पचाउन सकिनँ, त्यही भएर मेरी श्रीमतीको सारा सामानहरू लिएर म सहर जाँदैछु भनेपछि त्यस्तो नगर छोरा भन्दै हात जोडेर आफ्नो छोरा भूपेन्द्रसँग माफी मागिरहेकी हुन्छन् र भूपेन्द्रले पनि माफी दिन मानिरहेका हुँदैनन्। तर मेरो दिमागले काम गरेको छैन, मेरो दिमाग बिग्रिएको छ, यो भित्र के के भएको छ मलाई मात्रै थाहा छ र तेरी श्रीमतीलाई अबदेखि म कहिले पनि नराम्रो सोच्दिनँ र एउटा कुरा मेरो दिमाग बिग्रिनुमा तिमीहरू दुवैजनाको हात छ। कमसेकम एउटा छोराले बे गर्यो, साथमा विदेश लिएर गयो र तैँले बे गरेको अर्थात् भुन्टीबाट त केही खुसी पाउँछु होला भन्ने थियो, नाति नातिना खेलाएर बस्छु भन्ने ठुलो रहर थियो, त्यो पनि तिमीहरूले पुरा गरिदिएनौ। अब मेरो दिमाग नखुस्किएर के हुन्छ त आफै भन् त छोरा भन्दै भूपेन्द्रलाई भनिरहेकी हुन्छन्। र ती कुरा सारा सुनेपछि भूपेन्द्रले पनि केही कुरा सोच्न बाध्य हुन्छन्। कतै अब मैले छोराछोरी सन्तान जन्माउँदा मेरो परिवार खुसी हुन्छ र मेरी श्रीमतीले खुसी पाउँछिन् भने यो पनि म भुन्टीसँग सल्लाह गर्छु भन्ने सोच आउँछ र भनिरहेका हुन्छन् आमालाई, म एकचोटि भुन्टीसँग सल्लाह गर्छु, त्यस पछाडि के हुन्छ त्यो सबै मिलाउला भनेर आफ्नी आमा आँखाभरि आँसु बनाएर रोएको देखेपछि छोराको मन न हो अङ्गालोमा लिँदै आमा मबाट पनि धेरै गल्तीहरू भए, माफ गर्नुहोला भनेर भनिरहेका हुन्छन् र अब भुन्टी लिनलाई म ससुराली जान्छु भनेर भन्छन् र त्यहाँबाट बिदाई भएर भुन्टी लिनलाई भूपेन्द्र पनि आफ्नो ससुरालीतिर लाग्छन्। र कतिखेरदेखि के भइरहेको हो भन्ने कुरा भूपेन्द्रलाई थाहा हुँदैन। एकैचोटि भुन्टीमाथि चिरपट बजारिरहेको देखेपछि भूपेन्द्रले त्यो चिरपट समाएर आफ्नी श्रीमतीको ज्यान जान अर्थात् टाउको फुट्नबाट बचाउँछन्। र त्यो देखेपछि ती कुट्न आउने महिला पनि छक्क पर्छिन् र ती मोबाइल फुट्ने साली भनाउँदै पनि हेरेको हेरे हुन्छन् र उनीहरूलाई लागिरहेको थियो भूपेन्द्रले भुन्टीलाई छोडेको हो र अब भुन्टीलाई जे गरे पनि हुन्छ भन्ने। तर भूपेन्द्रले भुन्टीलाई कति माया गर्छन् भन्ने कुरा भूपेन्द्रलाई मात्र थाहा छ र भुन्टीलाई र भुन्टीको परिवारलाई, तर बाहिरका मान्छेलाई त्यो के मतलब। र त्यो देखेपछि सबै छक्क पर्छन्। र अब भुन्टीलाई त्यसो गर्ने मान्छेलाई भूपेन्द्रले के गरे होला त? त्यतिकै त पक्कै छोडेनन् होला। र भुन्टीकी सासू अब के साँच्चै सुध्रेकै हुन् त? र भुन्टीले अब माया पाउँछिन् होला त? र भुन्टीले माया पाउन के गर्नुपर्छ होला? त्यो भने तलको खाली कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला।